नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान आकाशवाणीको मन की बात कार्यक्रम मार्फत देश र विदेशका मानिसहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। कोलकाताको तारातला क्षेत्रमा निर्माणाधीन गोदाम ढलेको घटनामा मृत्यु हुनेहरूको संख्या बढेर 17 पुगेको छ। सेवोक क्षेत्रको राष्ट्रिय राजमार्ग 10मा पहिरोको खतरा लगातार बनिरहेको छ। गोर्खाल्याण्ड आन्दोलनका शहीदका परिवारहरूलाई लिएर कालेबुङमा सभा सम्पन्न गरिएको छ र खरसाङ महकुमा अस्पतालको स्तरोन्नति गर्न विभागीय टोलीद्वारा खरसाङ महकुमा अस्पताल परिसरको भ्रमण गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजी आकाशवाणीको मन की बात कार्यक्रम मार्फत देश र विदेशका मानिसहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 135औं संस्करण हुनेछ। कार्यक्रमको प्रसारण आकाशवाणी, दूरदर्शनका सबै च्यानल, एआईआर न्यूजको वेबसाइट र न्यूज अन एयर मोबाइल एपमा पनि प्रसारित गरिनेछ। यसका साथै मन की बात कार्यक्रम आकाशवाणी समाचार, दूरदर्शन समाचार, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलहरूमा प्रत्यक्ष प्रसारण गरिनेछ। हिन्दी प्रसारणको लगत्तैपछि यो कार्यक्रम क्षेत्रीय भाषाहरूमा पनि प्रसारण गरिनेछ। कोलकाताको तारातला क्षेत्रमा निर्माणाधीन गोदाम ढलेको घटनामा मृत्यु हुनेहरूको संख्या बढेर 17 पुगेको छ। उद्धार दल लगातार त्यहाँ फँसेकाहरूको खोजीमा लागि परेका छन्। यसैबीच यो दुखद दुर्घटनालाई लिएर एक नयाँ राजनीतिक विवाद उत्पन्न भएको छ। सुन्नुहोस् हाम्रा संवाददाताबाट एक रिपोर्ट।
कोलकाताका पूर्व मेयर फिरहाद हकीम, पूर्व पार्षद अनवर खान र शम्स इकबाल विरुद्ध तारातला पुलिस स्टेशनमा लिखित उजुरी दर्ता गरिएको छ। एउटा मजदूर संगठनले यो एफआईआर दर्ता गरेको हो। संगठन अनुसार अवैध निर्माण र प्रशासनिक लापरवाहीका कारण यो भयानक दुर्घटना भएको हो। यद्यपि यस शिकायत प्रति आरोपीहरूबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। गत बुधबार एउटा ठूलो निर्माणाधीन सेड अचानक ढल्नाले धेरै श्रमिकहरू त्यहाँ पुरिएर ज्यान गुमाउनु परेको थियो। त्यस बेलादेखि सेना, राष्ट्रिय आपदा प्रबन्धनको team, State Disaster Response Team, अग्निशमन विभाग र कोलकाता पुलिसको संयुक्त प्रयासमा उद्धार कार्य जारी छ। आज अपरेसनको चौथो दिन हो। अझै कोही फँसेको छ कि भन्ने पत्तो लगाउन अत्याधुनिक मसिनहरूको प्रयोग गरिँदैछ। उद्धार दलले अहिलेसम्म 31 जनालाई निकालेको छ, जसमध्ये 17 जनालाई चिकित्सकहरूले मृत घोषित गरेका छन्। घाइतेहरूलाई एसएसकेएम अस्पतालमा भर्ना गरिएको छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
भारतीय जनता पार्टी विधायक शिखा च्याटर्जीले आज फुलबाड़ी 1 ग्राम पञ्चायतको भोला मोडदेखि राजवंशी मोडसम्म पक्की सड़क निर्माण कार्यको शिलान्यास गर्नुभयो। यस पहलबाट लामो समयदेखिकै खराब सड़कको कारणले कठिनाईको सामना गरिरहेका स्थानीय मानिसहरूलाई ठूलो राहत पुग्नेछ। स्थानीय निवासीहरूको भनाइ थियो, सड़कको जर्जर अवस्थाको कारणले दिनहुँ आवागमन गर्नमा विभिन्न असुविधाहरूको सामना गर्न परिरहेको थियो। कैयौं पटक मर्मत गर्ने माग गरिएको भए पनि काम सुरु भएको थिएन। भाजपा विधायक शिखा च्याटर्जीले भन्नुभयो, 900 मिटर लामो यस सड़कको निर्माणमा लगभग 17 लाख रुपियाँ खर्च गरिनेछ। सड़कमा ठूल्ठूला खाल्डोहरू परेको कारणले मानिसहरूलाई समस्या भइरहेको थियो, जसलाई मध्यनजर गर्दै यो परियोजना सुरु गरिएको हो। सिलिगुडीको कोर्टयार्ड बाई मेरियट होटलमा आज एक दिवसीय Pre Counselling and Education Fair 2026 को आयोजना गरियो। यसको आयोजना पश्चिम बंगाल व्यावसायिक शैक्षिक संस्थान संघद्वारा गरियो। यस मेलामा देशभरिका 50 भन्दा बढी प्रतिष्ठित विश्वविद्यालय, कलेज र शैक्षिक संस्थानहरूले भाग लिएका थिए। यस अन्तर्गत विद्यार्थीहरूले एकै ठाउँमा विभिन्न कोर्स, एडमिसन प्रक्रिया, स्कलरसिप र प्लेसमेन्ट सम्बन्धी विस्तृत जानकारी प्राप्त गर्ने अवसर पाए। कार्यक्रमको उद्घाटन अवसरमा राज्यका पर्यटन मन्त्री शंकर घोष सहित धेरै प्रशासनिक अधिकारी र शिक्षाविदको उपस्थिति रहेको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। सेवोक क्षेत्रको राष्ट्रिय राजमार्ग 10मा पहिरोको खतरा लगातार बनिरहेको छ। सड़क किनारमा ठूला ठूला ढुङ्गाहरू, बोल्डरहरू पहाड़मा अड्किरहेको छ, जो हल्का वर्षा हुनासाथ कुनै समय पनि तल झर्न सक्छ। यस खतरालाई कम गर्न दमकल विभागको टीमलाई बोलाइएको छ। पाइपको माध्यमबाट पानीको तीव्र प्रभावले यी बोल्डरहरूलाई तल झार्ने प्रयास गरिँदैछ। स्थितिको गम्भीरतालाई मध्यनजर गर्दै दार्जीलिङ जिल्ला पुलिसले आज दिनभरि भारी वाहनहरूको आवागमनलाई नियन्त्रण गर्यो। साथै सिक्किम अनि कालेबुङबाट आउने वाहनहरूलाई डुवर्सतर्फ डाइभर्ट गरियो। सुन्नुहोस् हाम्रा संवाददाताबाट एक रिपोर्ट।
स्मरण रहोस्, यसअघि पनि लगातार पहिरो गएको कारणले लगभग 17 घण्टासम्म राष्ट्रिय राजमार्ग 10 पूर्ण रूपले बन्द भएको थियो। यद्यपि सड़क सफा गरिए बापत पहाड़मा लगभग 100 फुटको उचाइमा अहिले पनि केही ढुङ्गाहरू अड्किएका छन्, जसले गर्दा चिन्ता बढेको छ। वन विभागले स्थितिको निरीक्षण गर्यो, तर ती ढुङ्गाहरूलाई हटाउन सम्भव नभएको बताएको छ। त्यसपछि सिलगढीबाट दमकलका वाहनहरूलाई बोलाइयो, जसलाई जामको कारणले ठाउँसम्म पुग्न धेरै समय लाग्यो। यस अवधि सेवकको छेउमा रहेका केही वाहनहरूलाई पनि डाइभर्ट गरिएको छ। मानिक लामा, आकाशवाणी खरसाङ।
गोर्खाल्याण्ड आन्दोलनका शहीदका परिवारहरूलाई लिएर कालेबुङमा सभा सम्पन्न गरिएको छ। गोर्खाल्याण्ड आन्दोलनका शहीद परिवार नामक संगठनको आज विधिवत रूपमा गठन भएको छ। सभामा विगत एक वर्षदेखि चल्दै आएको तदर्थ समितिलाई विघटन गरी शहीद परिवारको हक र हितको निम्ति पूर्ण कमिटी गठन गरिएको छ। नयाँ कार्यकारी समितिमा अध्यक्षको रूपमा निरियस मुखिया अनि महासचिवको रूपमा पूनम घिसिङ चयन भएका छन्। नवगठित समितिले शहीदहरूको हक, हित र आकांक्षालाई पूर्ण गर्न यथासम्भव पहल गर्ने जनाइएको छ। सभामा शहीद परिवारले आफ्नो आफ्नो मन्तव्य राखेका थिए। कतिपय शहीद परिवारहरूले सम्पर्क हुन नसक्दा आगामी दिनमा पनि उनीहरूलाई समेटेर कार्य गरिने अध्यक्ष निरियस मुखियाले बताउनु भएको छ। सभामा खरसाङबाट पनि शहीद परिवारका व्यक्ति विशेषहरूको उपस्थिति रहेको थियो। जीटीएका खेलकुद अनि युवा मामिला विभागका एमओडी सभासद एवं तीनधारे महानदी समष्टिका सभासद नवराज छेत्रीले पनि राजीनामा दिनुभएको छ। उहाँले एक भिडियो जारी गर्नुहुँदै सभासद पदबाट राजीनामा दिएको जानकारी गराउनु भएको छ। उहाँले भिडियोमा भन्नुभएको छ, गोर्खा जाति र गोर्खाल्याण्डको लागि जीटीए बाधक बनेकाले आफ्नो जातिको लागि जीटीएको सभासद पदबाट राजीनामा दिइरहेको छु। राजीनामा दिनुभन्दा अघि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाको साथमा रहेको र राजीनामा दिएपछि पनि उनकै साथमा रहनेछु। खरसाङ महकुमा अस्पतालको स्तरोन्नति गरिने भएको छ। यसका लागि डाक्टर पूरन कुमार शर्मा खरसाङ इन्जिनियरिङ डिभिजनका कार्यकारी इन्जिनियर र उनको टोली डाक्टर सुधांशु रे र खरसाङ महकुमा अस्पतालका अन्य कर्मचारीहरू सम्मिलित संयुक्त टोलीले खरसाङ महकुमा अस्पताल परिसरको भ्रमण गरेका छन्। भ्रमणको क्रममा उक्त टोलीले दार्जीलिङका सांसद राजु विष्टले केही हप्ता अघि घोषणा गरे अनुसार अस्पताललाई हालको 100 बेडको क्षमताबाट नयाँ क्रिटिकल केयर युनिट सहित 200 देखि 250 बेडको सुविधामा स्तरोन्नति गर्ने सम्भावनाको मूल्याङ्कन गरेका छन्। इन्जिनियरहरूका अनुसार अन्य अस्पताल भवनहरू, कर्मचारी क्वार्टरहरू र शवगृहहरू पहिले नै त्यहाँ अवस्थित भएकोले अस्पताल परिसरभित्र नै स्तरोन्नति सम्भव र उपयुक्त दुवै सम्भव छ। अस्पतालको क्षमता 300 बेडसम्म विस्तार गर्न हालको स्थानमा पर्याप्त स्थान उपलब्ध रहेको उल्लेख गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान आकाशवाणीको मन की बात कार्यक्रम मार्फत देश र विदेशका मानिसहरूसित आफ्ना विचार साझा गर्नुहुनेछ। कोलकाताको तारातला क्षेत्रमा निर्माणाधीन गोदाम ढलेको घटनामा मृत्यु हुनेहरूको संख्या बढेर 17 पुगेको छ। सेवक क्षेत्रको राष्ट्रिय राजमार्ग 10मा पहिरोको खतरा लगातार बनिरहेको छ। गोर्खाल्याण्ड आन्दोलनका शहीदका परिवारहरूलाई लिएर कालेबुङमा सभा सम्पन्न गरिएको छ र खरसाङ महकुमा अस्पतालको स्तरोन्नति गर्न विभागीय टोलीद्वारा खरसाङ महकुमा अस्पताल परिसरको भ्रमण गरिएको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी बेलुकी 7:50 उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।